By.
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। वीरगञ्जमा विद्यालय जाँदै गरेकी 15 वर्षीय मुस्कान खातुनमाथि दुई युवाद्वारा एसिड प्रहार। प्रेम प्रस्ताव अस्वीकार गरेको रिसमा एसिड प्रहार गर्ने मुख्य व्यक्ति शमशाद आलम पक्राउ, अर्का एकको खोजी कार्य जारी। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा सुनसरीको सुषमा गोदावरी कलेज र डीपीएस स्कुलमा बम विस्फोट। इटहरीबाट विप्लव समूहका चन्दा उठाउने नाइके पक्राउ परेपछि विस्फोट गराएको प्रहरीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरबाट स्वास्थ्य उपचार गरी स्वदेश फिर्ता। स्वास्थ्य अवस्था सामान्य रहेकाले प्रधानमन्त्रीले नियमित कामलाई निरन्तरता दिन सक्ने निजी चिकित्सकको भनाई। प्रदेश 3 को स्थायी राजधानी हेटौडा नै हुने राप्रपाका अध्यक्ष कमल थापाको दावी। पहिले मध्यमाञ्चल क्षेत्रको केन्द्रको रूपमा रहेको र यातायातको दृष्टिकोणबाट अत्यन्तै सुगम रहेकोले उपयुक्त हुने तर्क। आर्थिक क्षेत्रको प्रगति गरेर मात्रै मुलुकमा प्राप्त राजनीतिक परिवर्तनलाई जोगाउन सकिने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। आर्थिक रूपान्तरणको यात्रालाई अघि बढाउन नीति र कानून निर्माण गरेर अघि बढ्न सरकारलाई सुझाव। आन्तरिक विमानस्थलभित्र सेवा सुविधा थप्ने काम सुरु भएको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। आजबाट सुरु भएको लगेज बेल्टको व्यवस्थाले सेवाग्राहीको सामानको सुरक्षा हुने। मानव बेचबिखन जस्तो जघन्य अपराधका घटना हुन नदिन कानूनी, नीतिगत र संरचनागत प्रयास गरिरहेको गृहमन्त्री रामबहादुर थापाको दावी। समस्या समाधानका लागि सबैको साथ र सहयोगको आवश्यकतामा जोड। अदालतको फैसलाबारे समितिमा छलफल गर्न मिल्ने नमिल्ने विषयमा संविधानविदहरूसँग संसदीय समितिले राय लिने, हिरासतहरूको अवस्था बुझ्न स्थलगत अध्ययन गर्ने निर्णय। पर्यटन वर्ष 2020मा रोड कनेक्टिभिटी र सुरक्षा चुनौती रहेको पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक जोशीको भनाई। केही जिल्लाका सडकको अवस्थाका कारण यातायात सञ्चालन गर्न नसकिने सांसदको गुनासो। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गरेर आगामी भाद्र 23 गतेबाट सुपथ मूल्य पसल सञ्चालनमा आउने विभागले चाडपर्वको बेला कालोबजारी हुन नदिन बजार अनुगमनको कामलाई तीव्रता दिइएको दावी। भोलिका लागि तय भएको एमबीबीएसको प्रवेश परीक्षा सर्वोच्च अदालतले फेरि रोक्यो। एकल इजलासले दुवै पक्षलाई राखेर छलफल गर्नुपर्ने भएकोले तत्काल परीक्षा रोक्न अदालतको अन्तरिम आदेश। नुवाकोटको देवीघाट स्थित तादी खोलामा रहेको झोलुङ्गे पुल विदुर नगरपालिका 5 का वडाध्यक्ष शिवकुमार चित्रकार र बेलकोट गढी नगरपालिका 8 का वडाध्यक्ष भोजप्रसाद पुडासैनीद्वारा कबाडीमा बिक्री, 70,000मा बिक्री गरी 35-35 हजार बाँडफाँड। मकवानपुरको भीमफेदीमा टाटा सुमो दुर्घटना हुँदा 3 जनाको मृत्यु। सुमो सडकबाट करिब 50 मिटर तल खस्दा दुर्घटना भएको प्रहरीको भनाई। सुमो चालक प्रहरी नियन्त्रणमा। श्रीलंकामा जारी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल घरेलु टोली श्रीलंकासँग 5 विकेटले पराजित। नेपालले दोस्रो खेलमा आइतबार बंगलादेशसँग खेल्ने। र ब्रेक्जिट सम्झौताबारे युरोपियन युनियन ईयूसँग छलफल नगर्ने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको प्रश्नोक्ति। नयाँ सम्झौताको विपक्षमा मतदान गर्ने भन्ने बारेमा टुङ्गो नलागेसम्म ब्रेक्जिटलाई सन् 2020 जनवरीसम्म धकेल्ने। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा लगइन गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।